म लोकदोहोरी भनेपछि मलाई पिटिके हेर्नै मन थिएन,
ला किन शिबु?
त्यो not interesting मलाई। त्यो अहिलेको जेनेरेसन भनेको फरक हो नि।
हजुर,
तपाईँ अहिले मान्नुहुन्छ तपाईँ कुन जेनेरेसनमा हुनुहुन्छ?
हामी नयाँ जेनेरेसन, तपाईँ र हाम्रो त एजै एउटै हो नि।
हो, एउटै हो भने तपाईँले मानौँ कि इङ्ग्लिस गाना हिन्दी गानाहरू सर्च गरेर हिन्दी मुभीहरू हेर्नुहुन्छ नि त।
हो हो,
म आफैले लोकदोहोरी नसुन्ने मान्छे हो, अनि आफैले सुन्थेन।
हजुर,
जब अर्जुन दाईसँग ठोकिएपछि अनि सुन्न थालेको हो। इन्द्रेणीमा पनि बोलेको थिएँ मैले, आफै आफै सुन्दैन कि।
हो हो,
तिमी मेरो आत्मा हो, साथै साथमा छौ, तिमी साथमा छौ, आझलीको तिम्रो याद अलीको हिमाल भन्दा नि। म त लभ you to भन्छु, लभ you भाउजू भन्छु उहाँलाई।
हजुर,
एकदम एकदम मेरो त भित्रदेखि माया र साथमा यस्तो साथ हुन्छ कि भाउजूलाई यस्तो साथ हुन्छ कि मेरो तर्फबाट त्यो लाइफमा नसोचेको साथ हुन्छ कि भाउजूलाई मैले कि यति माया त्यो भन्नै सकिन्न के।
हजुर,
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोडु भने सपनीमा तिमी बसु अलग्गै, ओ यता जोबन ढल्को ढलकै। भाउजूलाई केही भयो भने मलाई दुख्छ कि, किनभने त्यति माया हुँदो रहेछ कि भाउजूको र मेरो त्यति गाढा छ कि।
हो।
भाउजूलाई भन्नु भने धेरै कुराहरू छ तर सकिँदैन भनेर पनि पुरा पनि गर्न सकिन्न। एक हिसाबले त हामी एकदम माया घर फ्यामिलीमा कसरी गरिन्छ होइन,
गीत छिटै करोड क्लबमा पुगोस्, त्यसपछि फेरि सँगै बसेर हामी केक खानेछौँ है।
अझै राम्रो गर्दैछौँ भनौँ न।
हजुर हजुर।
केकको त अझै थाहा छैन होइन, त्यो केक चाहिँ त्यता त्यहाँसम्म त नपुग्यौँ, जे होस् अझै हामी प्रगति गर्ने, राम्रो गर्दै जाने हो।
दर्शक नमस्कार, आज हामीसँग कुराकानीको क्रममा शिबु पाण्डे हुनुहुन्छ, जसलाई तपाईँहरूले असाध्यै धेरै रुचाउनु भएको छ टिकटकमा, सोसल मिडियामा। उहाँको आफ्नै युट्युब च्यानल पनि रहेको छ, त्यहाँ पनि तपाईँहरूले असाध्यै धेरै रुचाउनु भएको शिबु पाण्डेसँग आज हामी झलीको विशेष कुराकानीमा जोडिँदैछौँ। उहाँको नयाँ गीत झलीको भर्खरै मात्रै बजारमा आएको छ। तपाईँहरूले असाध्यै धेरै हेर्नु भएको छ, रुचाउनु भएको छ। अझै भनौँ शिबुको क्यारेक्टरलाई चाहिँ असाध्यै मजाले तपाईँहरू अब्जर्भ गर्नुभएको छ, मिठा मिठा कमेन्टहरू गरिराख्नु भएको छ। यदि झलीको हेर्नु भएको छैन भने अझै पनि अर्जुन सापकोटा अफिसियल युट्युब च्यानलमा गएर झलीको हेर्नको लागि अनुरोध गर्दै हामी शिबुसँग विशेष कुराकानीको लागि जोडिँदैछौँ। शिबु, यहाँलाई स्वागत छ।
स्वागत के भन्ने, मेरो ठिक छ।
ठिक छ होइन?
हजुर,
ओके, मोबाइल चलाइराख्नु भएको छ, के हेर्दै हुनुहुन्छ मोबाइलमा?
झलीको गीतको लागि झलीकै हेरिरहेको छु अहिले।
झलीको नै हेर्दै हुनुहुन्छ? ओके, अब राति सुत्दा पनि उठ्दा पनि हर टाइममा झलीको एकदमै विशेष छ होइन तपाईँको लागि?
त्यो चाहिँ हामी अर्जुन दाईको र मेरो जेस हाम्रो सफलता हुन्छ जस्तो लाग्थ्यो, जेस राम्रो भयो, खुसी लाग्यो।
हजुर हजुर। अब तपाईँको क्यारेक्टरलाई लिएर असाध्यै राम्रो चर्चा भएको छ झलीकोमा होइन? शिबुले कस्तो राम्रो एक्टिङ गर्नुभएको, अझै धेरै निखारेछ भनेर मिठा मिठा कमेन्टहरू आइरहेका छन्। कसरी हेर्नु भएको छ त्यसलाई शिबुले?
यस्तो हुन्छ क्यारेक्टर भन्दा पनि अब भित्र कसरी हामीले कसरी काम गरेका भन्ने कुरा हुन्छ, अडियन्सहरूलाई थाहा छैन होला। जेमा जस्तो सुइटेबल हुन्छ त्यसैमा हामी काम गरेका छौँ भन्छु म त।
हजुर
अब thank you so much, मैले नि हेरिरहेको छु, कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर।
अब उहाँहरूकै हातमा हो,
ओके, अब सुटिङको दौरानमा चाहिँ के कस्ता मिठा अनुभवहरू भए शिबु, थोरै सेयर गरिदिनुहोस्, किनभने अहिले त टिकटकदेखि सोसल मिडियादेखि हर ठाउँमा झलीको झलीको हामीले हेरिरहेका छौँ। के छ विशेष अनुभव, कस्तो रह्यो हजुरको?
खै त्यो त अब यिनी कुराहरू केही नखोलौँ, ठिक छ। गीत चलिह, Thank you so much, तपाईँहरूले चाहिँ टिकटक बनाइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
हजुर।
त्यो त अब त्योभन्दा के भन्ने र होइन।
होइन, सुटिङको दौरानमा अब त्यस्तो टाढा जानुभयो, कतिको रमाइलो रहेछ ठाउँहरू, कस्तो लाग्यो? पहिला जानुभएको ठाउँ पऱ्यो कि परेन, अथवा नयाँ लोकेसन हो कि, त्यो झलीको विशेष के रह्यो?
होइन, नयाँ लोकेसनै हो, म चाहिँ फर्स्ट टाइम गएको, रमाइलो भयो।
हजुर, रमाइलो भयो होइन? स्टोरी पहिल्यै थाहा भइसकेको थियो हजुरलाई?
तिनी कुराहरू अहिले केही नखोलौँ अब।
ओके, हामी थोरै झलीको सुनौँ न त। ल ल,
ल त, सँगसँगै जिउला नि जोबन देउला नि, जोबन देउला नि,
अहै,
झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि। युट्युब च्यानलमा आइसकेको छ, तपाईँहरूले हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
ओके, अब झलीको भनेर भन्ने बित्तिकै शिबुलाई के आउँछ शिबु दिमागमा? झलीको भनेर भनेपछि अब भनिन्छ नि त, गाउँतिर बोलिन्छ नि होइन, झल्कोलाई झलीको यस्तै यस्तै गरेर बोलिन्छ। के लाग्छ शिबुको माइन्डमा चाहिँ के आउँछ झलीको भनेर भन्ने बित्तिकै?
झल्किएको भनेको होला अब त्यो त अब थाहै छैन, अब त्यो अब हेर्नुपर्छ त्यो झलीको।
हजुर, ओके, शिबुको लागि चाहिँ कसको माया एकदमै हिमालभन्दा नि माथि छ? जस्तो फ्यामिलीहरू होलान्, त्यस्तैमा को पर्छन् शिबुको प्रायोरिटीमा चाहिँ?
त्यो त अब सुरुमा के भनौँ, अब मैले अब फ्यामिली नै हुन्छ नि सुरुमै, त्यो त भन्नै पर्दैन नि कसको याद भन्ने, त्यो फ्यामिली नै हुन्छ क्या सुरुमै।
हजुर। अह हजुर,
त्यस दोस्रो जति को हुन्छ भन्ने आफै गेस्ट गर्नुहुन्छ।
गेस गर्नुहुन्छ होइन? ओके, भनेपछि हिमालभन्दा नि माथिको माया चाहिँ शिबुको लागि फ्यामिली नै हो होइन?
के हो
के भन्नुभयो तपाईँ त्यति बेला सायद चितवनमै हुनुहुन्थ्यो कि क्या हो होइन? के काठमाडौँमा हुनुहुन्थ्यो गीत रिलिजको क्रममा? काठमाडौँ आइसक्नु भएको थियो क्या?
गीत रिलिजको बेलामा भन्नुभएको काठमाडौँ थिएँ म।
हजुर, काठमाडौँ हुनुहुन्थ्यो है?
काठमाडौँ थिएँ, मेरै बर्थडेको दिन त हो नि गरेको गीत रिलिज, मेरो बर्थडेको दिन पारेर गरेको।
हजुर हजुर हजुर।
अब सबै भयो, राम्रो भयो, जस अडियन्सहरूले रुचाइदिनु भयो।
अह हजुर।
जस अर्जुन दाईको बसो अलग्गैदेखि झलीकोसम्मको सबै काम राम्रो भइरहेछ, अझै योभन्दा पनि दामी दामी कामहरू गर्दैछौँ।
तपाईँको कारणले गर्दा गीतको पनि एक किसिमको चर्चा भएको छ, त्यो मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँको कारणले गर्दा?
होइन यस्तो हो, दाईको लोकदेरीको प्याटर्नको भयो, मेरो मुभी प्याटर्नको भयो, दुईवटा अडियन्स एक मिक्स भइदियो अनि ब्लास्ट भइदियो।
हजुर। ब्लास्ट भइदियो।
अनि उहाँको लोकदेरीको मेरो फिल्मको, त्यही भएर अनि दुइटैले दुइटाको एकाअर्कालाई चिन्न सकियो, दुईजनाको अडियन्स मिक्स भइदियो कि, अनि त्यस कारणले गर्दा अनि माथि गइयो।
ओहो। हजुर।
त्यही।
अब शिबु त अहिले चलचित्रमा पनि असाध्यै धेरै व्यस्त हुनुहुन्छ, कतिवटा चलचित्र गर्दै हुनुहुन्छ अहिले?
अब दुईवटा छ मेरो बाँकी, त्यो चाहिँ नखोला मलाई केही पनि नभनौँ, अब चाहिँ दुईवटा चाहिँ छ, दुईवटा चारवटा भयो, चारवटा भयो।
कुन कुन छ अब? हजुर, दुईवटा छ। अहिलेसम्म कतिवटा चलचित्र भए शिबु हजुरको? चारवटा भए है।
हजुर।
ओके, एक्सपिरियन्स कतिको फरक हुँदो रहेछ म्युजिक भिडियो र फिल्ममा चाहिँ?
एक्सपिरियन्समा तुलना होइन, यस्तो हुन्छ, काम हेरेर हुन्छ, सबै काम बराबरै मान्छु मैले।
हजुर
अब कुन तरिकाले गरे हो भन्ने मात्रै डिपेन्ड पर्छ, त्यसरी नै हेर्छु।
हजुर। ओके।
खिच्ने त क्यामेराले नै हो नि, फिल्म पनि क्यामेराले खिच्ने हो, म्युजिक भिडियो पनि क्यामेराले खिच्ने हो, सानो र ठुलो मात्रै डिपेन्ड हो, त्यति हो, अरू त के।
आहा, क्यामेराले खिच्ने हो। हजुर हजुर। ओके, अब बस्यो अलग्गैदेखि तपाईँको यतिको धेरै राम्रो चर्चा, यतिको राम्रो सहकार्य भइरहेको छ अर्जुनजीसँग होइन? बस्यो अलग्गै पनि त असाध्यै मिठो भयो नि त तपाईँकै कारणले गर्दा।
बस्यो अलिकति झलीकोसम्म राम्रै भयो भनौँ, झलीको पनि अझ एक किसिमले भयो बनाइदियो।
हजुर हजुर।
अनि जे सबैजनाले रुचाइदिनु भयो।
आहा।
कतिजनाले त म आफैले लोकदोहोरी नसुन्ने मान्छे हो, अनि आफैले सुन्थेन, जब अर्जुन दाईसँग ठोकिएपछि अनि सुन्न थालेको हो।
हजुर।
इन्द्रेणीमा पनि बोलेको थिएँ मैले, आफै आफै सुन्दैन कि म लोकदोहोरी भनेपछि मलाई पिटिके हेर्नै मन थिएन,
हो हो। ला किन शिबु?
त्यो not interesting मलाई। त्यो अहिलेको जेनेरेसन भनेको फरक हो नि।
हजुर,
तपाईँ अहिले मान्नुहुन्छ, तपाईँ कुन जेनेरेसनमा हुनुहुन्छ?
हामी नयाँ जेनेरेसन, तपाईँ र हाम्रो त एजै एउटै हो नि।
हो एउटै हो भने तपाईँले मानौँ कि इङ्ग्लिस गाना हिन्दी गानाहरू सर्च गरेर हिन्दी मुभीहरू हेर्नुहुन्छ नि त, त्यो प्याटर्नको मन लाग्छ आफूलाई, जुन राम्रो लाग्छ त्यही हो नि त।
हो हो हो। हजुर। अह।
तर चाहिँ अर्जुन दाईसँग ठोकिसकेपछिको अर्जुन दाईको न त दोहोरी न त आधुनिक बिचको प्याटर्न छ कि, दोहोरी पनि छैन आधुनिक पनि छैन, मिडियम छ कि।
हो हो हो। आधुनिक छैन, मिसकट छ, लोक फ्लेभर।
फ्लेभर पनि फरक छ, उसको साउन्ड ओरिजिनल कस्तो मिठास छ, सुन्दाखेरि पनि आनन्दको साउन्ड मन परेर मलाई चाहिँ मात्र कि एउटा लोकदोहोरीको भनेको अर्जुन दाईको मात्रै मन परेर सुन्न थालेको, अनि सपोर्ट भएको, अनि सपोर्ट पनि भयो, मलाई पनि सपोर्ट भयो, दुइटालाई एकअर्कालाई सपोर्ट भएर उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ, त्यो त छँदैछ।
हो हो। हजुर। हो हो। ओके, अब यो बसाइमा हामी थोरै बस्यो अलग्गै सुन्न सक्छौँ। अर्जुनजीकै थियो असाध्यै मिठो, अहिलेसम्म पनि शिबुलाई एकदमै धेरैले रुचाउनुहुन्छ बस्यो अलग्गैमा पनि।
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोडु भने सपनीमा तिमी बसु अलग्गै, ओ यता जोबन ढल्को ढलकै, ओ कठै जोबन ढल्को ढलकै। यो त लास्टै गयो।
हजुर।
अनि योभन्दा पनि अझै झलीको अझै बेटर गइदियो कि अझै मैले हाम्रो गीतमा चाहिँ साम्बा दिदीले बनाउनु भएको, रेखा दिदीले बनाउनु भएको छ, कुशल दाईले बनाउनु भएको, कुशल भुर्तेल दाईले, अनि हाम्रो सन्दीप लामिछाने दाईले बनाउनु भएको छ, अनि त्यसपछि एमआरबी दाईले, सुरक्षा दिदीले, साइग्रेस दाईले, भएभरको सबै भनौँ न उहाँले हाम्रो गीत भनेपछि अर्जुन दाईको र शिबुको भनेपछि सबैजनाले सपोर्ट गरिदिनु भएको छ।
हो हो हो। हो हो। अह। हो हो।
एक हिसाबले त हाम्रो मिडियाको उहाँहरू दिदीले दाईले अनि हाम्रो सबैजनाले सपोर्ट गर्नुभएको छ।
हजुर।
शिबु पाण्डेको गीतै भनेपछि सबैजनाले माया गरिदिनु भएको छ। अस्ति अनमोल दाईले पनि सोध्नुभएको थियो, भाइ कि तिम्रो गीत पनि बवाल हो, मैले सुनेँ भन्नुभएको थियो। अनमोल दाईसँग सुन्नुभयो होइन, यस्तो हो मसँग ठोक्किनु भएको छ नि त उहाँ मसँग ठोकिएको कारणले गर्दा उहाँहरूले पनि सुन्नुभएको रहेछ।
ए अनमोल केसीजीले नि सुन्नुभएछ झलीको। ओ my God. हजुर हजुर।
फिल्म लाइनको लगभग मसँग ठोकेको जतिले सुन्नुभएको रहेछ कि धेरैजनाले मन पर्यो है, अब चाहिँ मिठास भयो भन्नुहुन्थ्यो।
हजुर।
अनि जे होस् राम्रो छ, किनकि म लोकदोहोरी त कति हुनुहुन्छ कति हुनुहुन्छ नि, अनि अरूसँग नमिलेर अर्जुन दाईसँग कसरी मिल्यो त?
हो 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 हो।
त्यो एउटा ऊ हो नि त, एट्र्याक्टिभ हो के त्यो चाहिँ भनौँ न।
हो हो हो, एट्र्याक्सन भएको।
अब उहाँको र मेरो मन सफा भएर मिलेको भएर राम्रो भयो, जे होस् अल the best भन्न चाहन्छु।
हजुर
अब हामी निस्किनु पर्ने छ एउटा कार्यक्रममा, अनि धेरै नगरौँ होइन, समय चाहिँ छैन, बिजी बिजी छौँ।
हजुर। ओके, के भन्नुहुन्छ अब फ्यानहरूलाई, अडियन्सहरूलाई, जतिले पनि तपाईँको यो गीतलाई माया गर्नुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ विशेष शिबुको तर्फबाट?
ल thank you so much भन्नु होइन, पहिला जसरी हेर्नुभएको थियो त्यसरी नै हेर्नुहोस् भन्न चाहन्छु, अरू केही बोलेन।
ओके हजुर।
पहिला जसरी कुन किसिमले हेर्नु भएको थियो त्यो किसिमले नै हेरिदिनु होला। Thank you.
एउटा टुक्का सकिन्छ, सम्झना छ?
होइन सिधा कुरो।
एक टुक्का सम्झना छ झलिकोको अर्को?
अर्को, तिमी मेरो आत्मा हो, साथै साथमा छौ, तिमी साथमा छौ, आझलीको तिम्रो याद अलीको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि। सकियो, अरू के भन्ने
आहा, कस्तो मिठो। अर्को नि कुनै याद छ कि
होइन, अरू चाहिँ याद त टुक्का टुक्का सम्झिने नै हुन्थ्यो होला।
तपाईँले खेल्नु भएकै कुनै टुक्का तपाईँले नै खेल्नु भएको?
त्यही हो, यही हो के, यही गीत हो के लास्ट, यही टुक्कामा धेरै तिमी मेरो साथमा हो आत्मा हो भन्नेवाला के होइन, जुन लास्टको रोको सिन छ नि त, लास्टको सिन हो क्या यो, त्यो चाहिँ सिन हो।
होइन, तपाईँ नै भएको के, तपाईँ नै भएको। यही टुक्कामै हुनुहुन्थ्यो है तपाईँ? हजुर हजुर।
म आफै त्यही भएको थिएँ, त्यो नि हेर्न सक्नुहुन्छ यो गीतमा।
ओके ओके, हस् त शिबु, एकदमै thank you so much. अझै पनि गीत छिटै करोड क्लबमा पुगोस्, त्यसपछि फेरि सँगै बसेर हामी केक खानेछौँ है।
अझै राम्रो गर्दैछौँ भनौँ न, केकको त अझै थाहा छैन होइन, त्यो केक चाहिँ त्यता त्यहाँसम्म त नपुग्यौँ, जे होस् अझै हामी प्रगति गर्ने हो, राम्रो गर्दै जाने हो।
हजुर हजुर। हजुर।
कसैलाई देखाएर कसैलाई खुवाएर ठुलो मान्छे बनिन्न, आफ्नो हिसाबले गर्ने हो, आफ्नो तरिकाले चल्ने हो, किनकि कसैको गर्ने नै होइन नि त।
ओके, जस्तो कवि जस्तो शिबुजी, अब यो स्टोरी चाहिँ अर्जुनजीको श्रीमती प्यारो भाउजूले लेख्नु भएको होइन, उहाँले पनि तपाईँको फोटो राखेर मेरो प्यारो बाबु भनेर असाध्यै धेरै मिठास छ, एकदमै मिठो छ तपाईँहरूको सम्बन्ध। उहाँको बारेमा नि केही भनिदिनुहोस् न, भाउजूको बारेमा के लाग्छ, उहाँको मायालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब विशेष गरी त भाउजू घरकै फ्यामिली हुनुहुन्छ, अनि घरको फ्यामिली भइसकेपछि त्यसै पनि गाढा माया पस्छ। अनि भाउजूलाई भन्ने धेरै कुराहरू छ तर सकिँदैन भनेर पनि पुरा पनि गर्न सकिन्न। एक हिसाबले त हामी एकदम माया घर फ्यामिलीमा कसरी गरिन्छ होइन, त्यो तरिकाले हामी रेस्पेक्ट, उहाँले मलाई जुन तरिकाले मलाई एकदम भित्री गहिरी भावमा बुझ्नु भएको थियो नि, त्यो भावमा म आफै त्यो जुन लेखेको कुराहरू म सक्दैन कि म, किन भन्दाखेरि त्यो त्यति माया हुन्छ कि।
माया धेरै छ,
अनि देवर र भाउजूको चाहिँ बवाल लास्टै एकदम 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 त्यो भने सक्दै छैन कि भाउजूको र मेरो एक हिसाबको त अझै अर्जुन दाले त त्यसै नै गर्नुभएको हुन्थ्यो।
सम्बन्ध गाढा छ। हजुर
अनि अर्जुन दाई पछि त भाउजूले त पहिल्यैदेखि माया गर्नुहुँदैछ, पहिल्यैदेखिको मलाई हेरिराख्नु हुँदैछ। तर चाहिँ म फेरि कस्तो भने खुलेर बोल्न सक्दिनँ, आत्तिन्छु।
हजुर। हो हो।
अस्ति जब हामी 3 घन्टा हामी बसियो, त्यसपछि
क्लोज हुनुभयो। भाउजूलाई दुई शब्द केही भनिदिनुहोस् न।
भाउजूलाई के भन्ने, हाम्रो घर फ्यामिली हुनुहुन्छ। अब
हजुर, धेरै माया होइन भाउजूलाई, एकदमै पोजिटिभ हुनुहुन्छ उहाँ।
एकदम एकदम लभ you भाउजू, ल एकदम म त लभ you to भन्छु, लभ you भाउजू भन्छु उहाँलाई।
हजुर।
एकदम एकदम मेरो त भित्रदेखि माया र साथमा यस्तो साथ हुन्छ कि भाउजूलाई यस्तो साथ हुन्छ कि मेरो तर्फबाट त्यो लाइफमा नसोचेको साथ हुन्छ कि भाउजूलाई मैले कि यति माया त्यो भन्नै सकिन्न के, कति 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 सम्झेर, किनकि भाउजूलाई केही भयो भने मलाई दुख्छ कि, किनभने त्यति माया हुँदो रहेछ कि भाउजूको र मेरो त्यति गाढा छ कि।
हजुर। हो हो। हो हो।
अनि दाईको त छँदैछ हाम्रो अझ सन्तोष दाईको, अझै सन्तोष दाईले उस्तै माया गर्ने, त्यसमाथि हाम्रो सबिन दाई त्यस्तै माया गर्ने, बिमारी हुँदाखेरि सबिन दाईले पनि त्यति हेल्प गर्नुभयो मलाई।
लगायतको अब धेरै हाम्रो अर्जुन दाईको टिम सबैजनाले माया गर्नुहुन्छ कि, यति गाढा माया गर्नुहुन्छ कि त्यो सीमै छैन कि। कहिलेकाहीँ म जिस्किन्छु, तर त्यो जिस्केर चाहिँ त्यसैमा रमाउनुहुन्छ कि म आफै मलाई चाहिँ दुःखी हेर्न चाहनुहुन्न कि दाई भाउजूले नै एकदम खुसी भएको हेर्न चाहनुहुन्छ। तर म खुसी हुन सकेछु र म काठमाडौँमा रमाउँदै हिँड्न सकेछु भाउजूको र दाईको साथ भएर, नत्र भने त म कसरी रमाएर हिँड्थेँ र, सक्दै सक्थेन नि। मलाई साथ दिने मान्छे भएर पो म उफ्रेर सबैसँग हाँसेर मिठो बोलेर सकेको छु र भोलि अनि मलाई केही भयो अहिले नि मलाई दाई र भाउजू हो नि त आउने, अनि हाम्रो सन्तोष दाई आउने, सबिन दाई आउने, उहाँहरूले हो नि त आउने, शिबु के भयो भन है भनेर उहाँहरूले हो नि त मलाई सोध्ने।
ओहो। ओहो।
त्यही भएर चाहिँ उहाँहरू हाम्रो घर फ्यामिलीको एउटा भित्र अर्कै सम्बन्ध भनौँ न, एकदम बोल्ने नै छैन अब, ठिक छ धेरै नभनौँ अब होइन।
माया छ धेरै हैन?
माया एकदम गाढा छ भाउजूलाई पनि भित्रदेखि एकदम मिठो सम्झना, दाईलाई अनि सन्तोष दाईलाई, सबिन दाई लगायत हाम्रो धेरैजना टिम हुनुहुन्छ, सबैजनालाई
धेरै माया। ओके, हस् त, thank you so much Shibu, हामी फेरि पनि भेट्नेछौँ।
हस् हस् धन्यवाद।